या देवी सर्वभूतेषु शक्तिरूपेण समस्थिता नमस्तस्यै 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 नमो नमः। जय श्री हरि, जय श्री कृष्ण, राधे राधे, जय श्री राम, जय हनुमान, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। नमस्कार भक्त सज्जनबिनहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुली परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, सदाको बसाइमा जस्तै आजको यो बसाइमा पनि मैले तपाईँहरूमाझ महत्त्वपूर्ण विषयमा जानकारी गराउनको निमित्त तपाईँहरूको माझमा तपाईँ हाम्रो गाउँघरमा तपाईँ हामीलाई असाध्यै रूपमा परिआउने विषयमा, यानि कि जब तपाईँ हामी गाउँघरमा बस्दै गर्दा हामीले कुनै गह्रौँ चिज उचाल्यौँ अथवा तपाईँ हामीले काम गर्दै गर्दाखेरि हामीले गह्रौँ चिज उचाल्यौँ वा हामीले चाहिँ कुनै पिरो चिज खाँदा, अमिलो चिज खाँदाखेरि अथवा कुनै चिल्लो चिजहरू खाँदाखेरि हामीलाई एक्कासी पेट दुख्यो यदि भने सो समयमा हामी गानु गएको भन्छौँ। हो, आज तपाईँहरूले थम्बनेल र टाइटलमा जे देख्नुभएको छ, सत्य देख्नुभएको छ, तपाईँहरूले थम्बनेल र टाइटलमा देखेकै विषयमा म विस्तृत रूपमा आजको बसाइमा तपाईँहरूमा त्यसको बारेमा बताउन गरेको छु कि यो जुन गानु गएको मन्त्रलाई कसरी साधना गर्ने, कसरी त्यसलाई सिद्धि गर्ने, प्रयोग कसरी गर्ने, केमा प्रयोग गर्ने र कुन विधि विधानले प्रयोग गर्ने भन्ने विषयमा तपाईँहरूमाझ म विशेष गरी तपाईँहरूमाझ मैले यो प्रस्तुत गर्न गएको छु। सम्माननीय भक्त सज्जनबिनहरू, यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न पनि नबिर्सनुहोला, किनभने मैले तपाईँहरूमाझ विभिन्न ज्ञानवर्धक भिडियोहरू लिएर उपस्थित हुने गरेको छु। सम्माननीय भक्त सज्जनबिन, जसले योभन्दा पहिला मेरो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, भिडियोलाई हेरेर पूर्ण रूपमा हेरेर लाइक सेयर कमेन्ट गर्नुभएको छ, यहाँहरूको सुस्वास्थ्य दीर्घायु र उत्तर उत्तर प्रगतिको कामना गर्दछु र आराध्य देव श्री पशुपतिनाथ भगवानले सदा सर्वदा रक्षा र कल्याण गरून् भनेर यही प्रार्थना गर्दछु। र फेरि जसले अब पुनः यो भिडियो आइसके पछाडि यो भिडियो हेरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहुनेछ, उहाँहरूको पनि सुस्वास्थ्य दीर्घायु र उत्तर उत्तर प्रगतिको कामना साथै आराध्य देव श्री पशुपतिनाथले सदा सर्वदा रक्षा र कल्याण गरून् भनेर यही प्रार्थना गर्दछु। सम्माननीय भक्त सज्जनवृन्द, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूमा आज गानो फुक्ने मन्त्र लिएर उपस्थित भएको छु। गानो फुक्ने धेरै किसिमका मन्त्रहरू छन्, साबर मन्त्रहरू छन्, वैदिक मन्त्रहरू छन्, प्राचीन तन्त्रशास्त्र मन्त्रहरूमा छन्, धेरै किसिमका मन्त्रहरू छन्। जसमध्ये मैले तपाईँहरूमाझ आज यो एउटा रुद्र महामन्त्र हो, रुद्र महादेव साबर मन्त्र हो। साबर मन्त्र कसरी सिद्ध गर्ने पक्कै पनि यहाँहरूलाई थाहा नै छन्। साबर मन्त्र स्वयं सिद्ध मन्त्रहरू हुन्छन्। यसको लागि तपाईँले आइतबार अथवा मङ्गलबार अथवा बिहिबार यो तीनवटा बारमध्ये कुनै एउटा बार सिद्ध गर्न सक्नुहुनेछ। यसको लागि तपाईँले उत्तर अथवा पूर्व मुख गरेर घिउको बत्ती बालेर धूप दीप सबै सामग्री तयार गरेर पवित्र र चोखो भएर यो बारहरूमा यहाँले त्यो मन्त्रलाई सिद्ध गर्नुपर्ने हुन्छ। कम्तीमा पनि एक माला जप्नु भयो भने सिद्ध हुनेछ। पहिला कण्ठ गर्नुहोला मन्त्रलाई, त्यसपछि एक मालामा जप गर्नुहोला रुद्राक्षको मालामा। विशेष गरी यो चाहिँ रुद्र महादेव साबर मन्त्र भएको कारणबाट यो मन्त्रलाई तपाईँले रुद्राक्षको मालामा एक माला जप्नु भयो भने असाध्यै प्रभावकारी हुनेछ। यो भयो मन्त्रलाई सिद्ध गर्ने विधि। र मन्त्रको प्रक्रिया हुन्छन्, मन्त्रको प्रकार हुन्छन्, मन्त्रको विधि हुन्छन्, मन्त्रको विधान हुन्छन्, मन्त्रको नीति नियम हुन्छन् र मन्त्रको आफ्नै परहेज हुन्छन्। यी कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। सम्माननीय भक्त सज्जनवृन्द, यो कसरी गर्ने, यसलाई सिद्ध के गरी गर्ने बारेमा मैले यहाँलाई जानकारी गराएँ। मन्त्र भने यहाँहरूले यसै भिडियोको स्क्रिनमा देख्नुहुनेछ, फोटोको रूपमा म यो स्क्रिनमा राखिदिनेछु, तपाईँले यो स्क्रिनमा देख्नुहुनेछ। मन्त्र यस प्रकार रहेका छन्। सम्माननीय भक्त सज्जनवृन्दहरू, यहाँहरूले मन्त्र देखिसक्नु भएको छ, मैले स्क्रिनमा राखिदिएको छु। यो मन्त्र यहाँहरूले देख्नुभएको छ। यहाँबाट तपाईँले मन्त्र सार्नुहोला, शुद्ध र पवित्र भावले सार्नुहोला, लेख्नुहोला, त्यस पछाडि मात्रै मन्त्रलाई कण्ठ गरेर अनि एक माला जप्नुहोला। आइतबार, मङ्गलबार, बिहिबार अथवा कुनै चाडपर्वको समयमा यसलाई शिवरात्रिमा सक्नुहुनेछ, दीपावलीमा सक्नुहुनेछ, त्यस्तै गरेर नवरात्रिमा सक्नुहुनेछ, कुनै औँसीमा सक्नुहुनेछ, पूर्णिमामा सक्नुहुनेछ। सबैभन्दा राम्रो यो मन्त्रलाई तपाईँले ग्रहणको समयमा एक माला जप्नुभयो भने असाध्यै यसले तीव्र फल दिनेछ। त्यसकारणले यसलाई यहाँहरूले विचार गर्नुहोला। सम्माननीय भक्त सज्जनवृन्द, मन्त्रमा तपाईँले पहिलोमै पाउनुहुनेछ केटाको नाम भए केटालाई चाहिँ भस्ममर्दन भन्ने र केटीलाई फुक्नु छ भने मेहेरी भनेर फुक्नु होला। जस्तै म तपाईँले त्यो मन्त्रमा देख्नु भएको छ त्यहीँ विशेष ध्यान दिनुहोला। केटा भए भस्ममर्दनम र केटी भए मेहेरी भनेर फुक्नुहोला। हुन त मैले मन्त्रमा त्यो सबै प्रष्ट रूपमा राखिदिनेछु, त्यही अनुसारले फुक्नुहोला। र त्यस पछाडि तपाईँ कहाँ बिमारी आउन सक्ने अवस्था छैन भने तपाईँले त्यो बिमारीलाई फुक्न सक्नुहुनेछ, उसको पेटमा फुक्न सक्नुहुनेछ, थोरै खरानी लिएर त्यो खरानी पेटमा लाएर फुक्न सक्नुहुनेछ, हातले चलाउँदै फुक्न सक्नुहुनेछ। त्यस्तै गरेर तपाईँले जुन ठाउँमा गानो गएको छ अथवा त्यो अनब्यालेन्स भएर त्यो भएको हुन्छ, हामीले त्यसलाई चाहिँ हातले मिलाउँदै फुक्दै मिलाउँदै फुक्दै नाइटो भएको साइडमा ल्याउने प्रयास गऱ्यौँ भने पक्कै पनि त्यो गानो पनि ठिक हुनेछ। यदि बिरामी आउन सक्ने अवस्था छैन भने हजुरहरूले यो मन्त्रलाई हजारौँ किलोमिटर टाढा बसेर पनि प्रयोग गर्न सक्नुहुनेछ। कि यसको लागि तपाईँले तातो पानीमा, है, तातो भनेको बेस गरी चिया जस्तै तातो होइन कि मन तातो पानीमा थोरै बेसार राखेर तपाईँले मोबाइलको अनुसार, जस्तै तपाईँको मोबाइलको लाउड स्पिकर यो साइडमा छ भने त्यो गिलासमा यसरी मोबाइलले यो गिलासमा यो मोबाइल यसरी राख्नु होला है, यसरी राखेर अनि फुक्नु होला। टाढाबाट फुकिदिँदाखेरि सम्बन्धित मान्छेलाई त्यसरी सिकाउनु होला, बिमारी भएको ठाउँको मान्छेलाई। र नजिकै बिमारी छ, आउन सक्ने अवस्था छ भने उसको शरीरमै फुकिदिनु होला, जसले गर्दाखेरि शरीरमा नि फुक्ने र तातो पानीमा तपाईँले बेसार राखेर त्यो पानी पनि अभिमन्त्रित गरेर दिनुभयो भने उसलाई पक्कै पनि यो गानो जाने छैन, गानो ठिक हुनेछ, निको हुनेछ, उसले राहत महसुस गर्नेछ। यो भयो नजिक आउँदाको। टाढोको अवस्थाको बारेमा पनि मैले तपाईँलाई बताइसकेको छु। त्यस कारणले हामीले तन्त्र मन्त्रको क्षेत्रमा असाध्यै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ तन्त्र मन्त्रले। यसलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। विशेष गरी यसमा चाहिँ ध्यान केमा दिनुपर्ने हुन्छ भन्दा मैले तपाईँलाई फेरि जोड्न चाहेँ, यसलाई हामीले विशेष गरी ध्यान केमा दिनुपर्छ त भन्दा मन्त्रलाई कति पटक उच्चारण गर्ने र कति पटक फुक्ने भन्नेको कुरा आउँछ है। त्यस कारणले तपाईँले यो मन्त्रलाई तपाईँले एकचोटि उच्चारण गर्नुहोला, तीनचोटि गर्नुहोला। एवं रीति तपाईँले एकचोटि उच्चारण गरेर तीनचोटि फुक्नुहोला। यसलाई 7 पटक उच्चारण गरेर फुक्नुपर्ने हुन्छ। 7 पटक उच्चारण गरेर फुक्दै गर्दाखेरि 21 पटक हुन्छ, जसले गर्दा गानो असाध्यै रूपमा तीव्र रूपमा निको हुनेछ। समादरणीय भक्त सज्जनवृन्द, आज तपाईँहरूमाझ मैले यी कुराहरू गर्दै गर्दा अब हामीले त्यसलाई कसरी फुक्ने है, तातो पानी बेसार मात्र भएर त भएन। हामी कहाँ मान्छे आए लिएर आए भने त्यसलाई हामीले कुसको डाँफले त्यो तातो पानीलाई चलाउँदै चलाउँदै 7 पटक अभिमन्त्रित गरेर फुकेर खाना दिने, जसले गर्दा बिरामीले निको हुन्छ। टाढा छ, हजारौँ किलोमिटर टाढा छ भने पनि सम्बन्धित मान्छेलाई कुश लिन लाउने, यहाँबाट तपाईँले मन्त्र भनिदिने र उसले कुशले त्यो पानी चला भन्ने, उसले कुशले त्यो पानी चलाइरहन्छ र यहाँबाट आफूले फुकिदिनु होला, जसले गर्दा त्यो पनि यहीँबाट हजारौँ किलोमिटर टाढा बसेर पनि फुक्दै गर्दा मन्त्र सिद्ध छ। तपाईँले शक्तिशाली बनाउनु भएको छ भने त्यसले काम गर्छ। त्यस कारणले तपाईँले यो अनुसारले चाहिँ प्रयोग गर्नुहोला र त्यसरी तपाईँले 7 पटक फुकेर खाना दिनुभयो भने पक्कै पनि उसलाई गानो गएको निको हुनेछ भन्दै समादरणीय भक्त सज्जनवृन्द, आजको यो बसाइबाट तपाईँहरूमाझ ओझेल पर्दै आगामी बसाइमा पुनः यहाँहरूको माझ आउनेछु, यहाँलाई भेट्नेछु, भेट्न आउनेछु र भन्दै सो बेलासम्मको लागि यो भिडियोलाई कहीँ कतै नकाटिकन, स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गरेर भने नबिर्सनु होला भन्दै यहाँहरूमाझ आजको यो बसाइबाट बिदा लिन चाहन्छु। नमस्कार।